छिरे है सबैलाई।
यहाँ स्वागत छ। नाटक अवधिभर हजुरहरूले पालना गर्नुपर्ने हामीसँग केही नियमहरू छन्। फर्स्ट नियम चाहिँ तपाईहरुसँग भएको सेलफोनलाई कृपया स्विच अफ गरिदिनु होला, सक्नुहुन्न भने कम्पलसरीली साइलेन्समा चाहिँ राखिदिनु होला। नाटक अवधिभर ओहोर दोहोर गर्न स्ट्रिक्टली पाइने छैन, हो हल्ला गर्न पाइने छैन। अनि तपाईहरु हाँस्न सक्नुहुन्छ, रुन सक्नुहुन्छ, सिटी मार्न पाइँदैन, थप्पडी बजाउन पनि स्ट्रिक्टली पाइँदैन। त्यसपछि तपाईहरु फोटो खिच्न चाहनुहुन्छ भने अलाउड।
विद्यार्थीद्वारा कलेजमा तालाबन्दी। विश्वविद्यालयमा विभिन्न माग राख्दै विद्यार्थी संगठनद्वारा बन्द गरिएको छ। विद्यार्थीद्वारा गरिएको बन्दमा विद्यार्थीहरूले मागहरू पुरा नगर्नुपर्ने भनाइ राखिएको छ। जहिले बन्द गरेर कहिले पढ्छ यिनीहरू? के पारा।
सायद आज भेट हुन्छ होला। आज त घर नै हुनुपर्ने।
प्राध्यापकद्वारा राजीनामा।
नमस्कार सर।
नमस्कार।
सर, हामी कलेज लाइफ पत्रिकाबाट।
पत्रिकाबाट बोल्नुभयो?
हजुर।
बस्ने गर्नुहोस् न।
हुन्छ सर, धन्यवाद।
धन्यवाद सर।
पत्रिकादेखि भन्दै हुनुहुन्थ्यो।
हजुर सर। अबको अङ्कमा यहाँको अनुभवबारे छाप्न सोचेका छौँ।
मेरो अनुभव पत्रिकामा?
सर, हजुरले इन्जिनियरिङ क्षेत्रमा पुर्याउनुभएका योगदानको कदर गर्दै र हाम्रो पाठकहरूको पनि मागलाई ध्यानमा राख्दै आगामी अङ्कमा हामीले तपाईँको अनुभव छाप्ने निर्णय गरेका छौँ।
छाप्ने त भन्नुभयो, तर मेरो त्यस्तो खासै फरक अनुभव त केही पनि छैन। आजभन्दा 10 वर्ष अगाडिको मेरो कलेज लाइफ र आजको विद्यार्थी कलेज लाइफ उस्तै लाग्छ मलाई।
र पनि जुन अनुभव यहाँले सँगाल्नु भएको छ बताइदिनु भए आभारी हुन्थ्यो।
भन्नुभयो त्यो पनि सुरु गर्नुहुन्छ?
हजुर भन्नुहोस् न।
कहाँबाट सुरु गर्नु त? ल, मैले 2058 सालमा एसएलसी दिएर काठमाडौँ आएँ। आएर त्यतिखेर अस्कलमा भर्ना भएँ। त्यति बेलाको अस्कल हेर्नुहोस्, राजनीतिदेखि लिएर सबै कुरा भएकै हुन्थ्यो। र पनि म भने बहुत ध्यान दिएर पढेँ। बाहिर कुरामा त ध्यानै गएन मेरो। त्यसपछि इन्जिनियरिङ इन्ट्रान्सलाई तयारी गर्न थालेँ। इन्ट्रान्स राम्रै पनि भएको थियो, तर पनि नाम निस्कन्छ निस्कँदैन, एकदमै दोधार हेर्नुहोस्।
नाम त निस्क्यो नि होइन सर?
नाम पनि निस्क्यो, अझ होस्टेल पनि बस्न पाउने भएँ। त्यहीँबाट सुरु भयो मेरो इन्जिनियरिङ कलेज लाइफ। निकै रमाइलो थियो इन्जिनियरिङ कलेज। थुप्रै साथीहरू थिए मेरा। एउटा उत्सव थियो, उत्सव मेरो एकदमै मिल्ने साथी। ऊ कस्तो थियो भन्नु होला भने गेम भनेपछि मैले हत्या गर्ने, खालि गेम खेल्ने हेर्नुहोस्। हामी एकपल पनि छुट्दैनथ्यौँ। ग्राउन्ड गए पनि सँगै, क्यान्टिन गए पनि सँगै, क्लास गए पनि सँगै, हामी हरेक पल सँगै हुन्थ्यौँ। अर्को अशेष थियो। अशेष केटी र चुरोट भनेपछि मरिहत्ते गर्ने। रक्सी पनि खुब पिउँथ्यो अशेष। निकै रमाइलो मान्छे थियो। मेरै क्लासमा आकाश पनि थियो, एकदमै अल्छी खालको थियो, खालि सुतेको सुते हेर्नुहोस्। तर गीत भने बडो सुन्थ्यो, खालि इयरफोन लगाएको छ लगाएको छ कानमा। आकृति, दीप्ति, सरला र विवेक पनि मेरै क्लासमा।
ओए उत्सव, सुन न,
भन्न।
त्यहाँ क्यान्टिन अगाडि हेर्नु एकचोटि।
कहाँ?
क्यान्टिन अगाडि भन्दैछु,
क्यान्टिन अगाडि के त?
पिङ्क लाउने केटी देखिनस्?
पिङ्क लाउने केटी? ओए, त्यो त क्या राम्रै छ त यार। कहाँबाट देख्छस् हौ यस्तो केटीहरू त? ओ my गड,
इन्जिनियरिङ कलेजमा यतिको राम्री केटी
त्यही त भने इन्जिनियरिङ कलेजमा त खडेरी लाग्छ भन्थ्यो त यार त। हेर्न त्यहाँ त हरियाली नै हरियाली छ यार।
हेरे हेरे भए त। ओए ओए, त्यो कहाँ गइरहेछ हेर त।
ए जान दिनु हौ,
ओए हेर्नु, त्यो गइरहेछ यार, गइहाल्यो त्यो। एकछिन अगाडि त्यहीँ थियो, त्यसलाई किन जानु पर्यो यार? म हेरिरहेको थिएँ कति।
जान दिनु त हौ। खालि केटी केटी भन्छ, काम छैन।
क्लास जस्तो छ यार।
होला होला,
एक दिन कसो भेट्न होला त?
हुन्छ हुन्छ त्यो।
हो यार। उत्सव सुन्न,
भन्न।
त्यो अघि देखिएको पिङ्क लाउनेवाला केटी थियो नि,
कुन?
त्यही क्यान्टिन अगाडि देखा होइन हामीले एकछिन अगाडि,
ए त्यो भन्न, के भयो त?
त्यो चाहिँ तेरो भाउजू है।
पाएको छैन भाउजू, उता काम छैन तेरो। जतिखेर भाउजू भाउजू भन्छ, जो केटी देखायो भाउजू भाउजू, काम छैन साला।
कति राम्री थियो देखिस्, म त्यसलाई बिहे गर्छु होला यार अब स्योर हो।
तँलाई सधैँ त्यही भन्छस् क्या, चुप लाएर हिँड बरु, काम छैन जतिखेर डिस्टर्ब गरेर हिँड। केटी के टेन्सन लिन्छस् हौ, पाइहाल्छ नि त।
त्यही चाहियो नि त मलाई।
यो पनि यहीँ रहेछ त। ओए क्लास जाँदैन?
के
क्लास जाँदैनस् भनेको?
जाउँ नि, अहिले हल्ला गर्नुपर्छ।
यो लाएर बस्छस् त।
अहिले फर्स्ट इयरमा राम्रो मार्क्स देखिएको छ हाम्रो। 70देखि 80% मार्क्स हाम्रो बनाउनुपर्छ।
कसरी हुन्छ यार? प्रोग्राम छैन केही छैन, त्यसै मार्क्स हुन्छ।
अरे यार, प्रोग्राम त हामीले गर्नु पर्यो नि यार, हामीले नगरे कसले गर्छ?
ए फर्स्ट इयरको भाइहरू होइन त्यहाँ भेट्दिउँ नि त।
जाम न त। के छ केटा हो? ठिकै छ?
ठिकै छ दाइ।
के हो अनि क्लास भन् तिमीहरूको?
सुरुमा एउटा भएको थियो दाइ, त्यसपछि खाली नै छ हौ दाइ।
ए फर्स्ट क्लास भएन, अनि के गरेर बसिरहेको त्यहाँ?
खै कुन चाहिँको welcome छ भन्थे, त्यसलाई कुरिरहेको हामी।
Welcome कसले गर्यो फेरि आज welcome?
खै बिहान केही थाहा छैन त।
दाइ, यो फर्स्ट सेमेस्टर कतिको गाह्रो छ, यो कतिको पढ्नुपर्ने यसो भन्दैन न।
फर्स्ट सेम खासै गाह्रो छैन भाइ,
हजुर।
दाइ सुरुदेखि नै अलिअलि चाहिँ पढ्दै गर्दा हुन्छ होला है दाइ।
बिस्तारै पढ्दा हुन्छ नि।
अहिले चाहिँ पढ्यो भने त केटा हो युनिभर्सिटी नै टप्छ यार।
खासै युनिभर्सिटी चाहिँ टप गर्नु छैन, पास भए पुगिहाल्छ।
त्यही अनि दाइहरूसँग फर्स्ट सेमेस्टर म्याथ बुक छैन?
म्याथ बुक तसँग छ?
छैन, अस्ति दिएको थियो त फर्स्ट इयर पढ्नलाई।
होइन, लाइब्रेरीमा त चाहिने बुक एउटै रहन्छ।
त्यही त दाइ, एउटै किताब पाइँदैन क्या लाइब्रेरीमा त।
फोर्थ इयरसम्म यस्तै हो केटा हो, कहिले गतिलो बुक कहिले पाइँदैन। त्यस म छु नि, म व्यवस्था गरिदिन्छु।
ए हुन्छ
भाइ, भाइको नाम चाहिँ के रे?
मेरो नाम अशेष हो दाजु।
आशिष है। तिम्रो चाहिँ?
दाइ, मेरो उत्सव दाइ।
तिम्रो?
आकाश दाइ।
आकाश है। ल केटा हो, यसो केही पऱ्यो भने भन्दै गरौँ न है, हामी दाइ सँगै हुन्छ।
हुन्छ हुन्छ दाइ। हुन्छ।
हुन्छ नि दाइ। ओइ यसले त अनि फर्स्ट इयरको किताब हानिदियो नि त दाइहरूसँग यार,
एक नम्बरको छट्टु हो, मुख हेर्दा मात्रै यस्तो छ।
क्लास बाटो छ यार यो।
अति चङ्खे कि अति नै चङ्खे।
ओइ क्लास जाउँ।
जमजम के कुरिरहेको हो हामी
सुन्नु उत्सव, कलेज आएर भएको उपलब्धि भने यही एउटा चुरोट हो यार।
त्यही त यार, यो ब्याक इक्जाम भन्ने कुरा पनि यहीँ आएर थाहा हुँदो रहेछ यार। 25 ल्याउन गाह्रो हुन्छ यार, लास्ट इयर तोरी भयो यार।
है।
तोरी भयो।
ए के हिरो बनेर एक्लै चुरोट खान्छस्?
हेर्नु त्यहाँ चुरोट भनेपछि त बाप हो यो पनि।
चुरोट र केटी त बेस्टै हो नि सर।
लास्टमा राख्दै साला फेरि भ्याउला।
यत्रो छ त सल्काले
चुरोट भनेपछि त
ओइ आशिष, त्यो चुरोट फाल्दै
किन
क्लास आइसक्यो अहिले, थाहा भयो भने टेन्सन हुन्छ फेरि। त्यो निभाएर ल बरु यो कहाँ छ यार, चक्लेट खाला, फेरि क्लासमा थाहा भयो भने टेन्सन हुन्छ फेरि। ल ल ल
अरे निभाइहाल्छ दियो भने
ल ल हिँड हिँड।
साला 1 रुपियाँको चक्लेटलाई हिरो हुन्छ यार।
घरबाट पैसा पठाएको छैन के गर्नुहोस् त यार,
माग्नु मसित
2 रुपियाँको चुन्नु।
दिन्छस् त काम छैन।
ए साँच्ची आज मुभी हेर्न जाने हो? नयाँ हिन्दी फिल्म लागिरहेछ नि।
जाउँला नि, के छ र?
मैले हल्ला कति भइसक्यो यार, जानुपर्छ यार। ल उता बस्छु ल।
मुभी हेर्न जाने हो आज?
के?
मुभी हेर्न जाने हो भने?
आज त भ्याउँदैन यार, आज लुगा धुन लाउनु छ। भ्याउँदैन आज।
ए त्यो त भोलि गऱ्यो भने भइहाल्यो नि।
भोलि त झन् भ्याउँदैन कि, आज धारामा पानी आउने दिन पनि हो। माइ ल नेक्स्ट टाइम।
ल ल।
ओइ बरु आकृतिलाई जाउँ भन्न।
ए भन्दिनँ म, आफै भन्न, मन पराएर मात्रै हुन्छ। कस्तो रहेछ यार।
अरूको अगाडि चाहिँ खुब शेर बनेर हिँड्छ, यसको अगाडि चाहिँ पमिला
त्यही त
नहेर्न, हेरेर जान। भोलि पर्सि तिमीहरूको अगाडि बिहे गरेर देखाइदिन्छु।
गर्लफ्रेन्ड त हो तेरो।
युनिकले बोले हो बाबु, युनिक।
को?
चरण।
आजको च्याप्टर भनेको चाहिँ फ्रेम हो। यसमा चाहिँ तपाईहरूले चाहिँ एक्सियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्टको बारेमा चाहिँ अध्ययन गर्नुहुन्छ।
ओइ यो सरले कतिपटक चाहि भन्दो रहेछ गर्न।
भन्ने छचोटि पुगिसक्यो।
कतिचोटि?
यो च्याप्टर चाहिँ सबैभन्दा लामो मानिन्छ, तर तपाईहरू चाहिँ ढुक्क हुनुहोस्। यो च्याप्टर चाहिँ म तपाईहरूलाई 4 लेक्चर
चार लेक्चरमा चाहिँ सिकाउँछ।
र यसको नोट चाहिँ म तपाईहरूलाई सिआर मार्फत
ओइ कतिपटक पुर्यायो?
तपाईहरूलाई चाहिँ म एउटा एक्जाम्पल
52 चोटि भयो यार।
ए होइन, 54बाट पुग्यो।
54 पटक पुर्यायो।
तपाईँहरू चाहिँ किन हाँस्नु भएछ पछाडि?
हेर्न।
होइन केटा, कति हल्ला गरेको? पढ्ने मान्छेलाई त पढ्न दिने नि यार। क्लास आएदेखि हल्ला गरेको छ गरेको छ, टाउकै चिमिसक्यो त।
तँ अगाडि फरेर पढ्न।
अगाडि बेन्चमा गएर बस्न साला पढ्ने भयो।
त्यही त।
बढ्ता नबोले
यहाँ चाहिँ 25 किलो, यहाँ चाहिँ 10 किलो न्युटन परेर लाग्नु र यति डिस्टेन्स चाहिँ
युनिक ममा पेन छ।
छैन, एउटा त छैन।
ए ओइ ओइ, बरु आकृति माग्नु
माग्दैन।
यसको रियाक्सन चाहिँ
माग्न।
कस्तो डर छिरुवा रहेछ यार।
13।
माग्न बोल्ने बाहना त हुन्छ एउटा।
त्यही त, माग माग माग्न भनेको।
तपाईँहरूले चाहिँ सक्नुभयो, छिटो गर्नु।
आकृति,
ओइ आकृति, के तँलाई युनिकले पछाडि बोलाइरहेछ?
आकृति,
र त्यसको बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ यस्तो हुन्छ।
तिमीसँग दुईटा पेन छ? छैन यार।
पेन त अब के हो, छैन रे दुइटा पेन।
सारेर सक्नुभयो।
भएको भए त स्योर दिन्थ्यो यार। माया त गर्छ नि यार मलाई।
म तपाईँहरूलाई अर्को पनि चाहिँ
कसरी भनेको तिमी?
कति माया गरेर भनेको
त्यही त यार।
हामीलाई त कहाँ भन्छ।
है। ओइ मोबाइल देऊ तेरो।
ए घरि डिस्टर्ब नगर न।
They they.
भएको फोन चाहियो।
त्यही त।
नलि।
हेलो, म क्लासमा छु।
चाइनिज मोबाइल पनि।
खोइ थाहा छैन कतिखेर सकिन्छ यार। अब दुई तिनवटा जस्तो तिमी राख्न ल।
ओइ
बाई बाई यार।
त्यो गेम सिका न अस्ति खेलेको।
सिक्न अब है।
फर्स्ट लेभलले गर्दैन यार।
यो चाहिँ सारेर सक्नुभयो।
मेरो फोर्थ लेभल पुगिसक्यो यार।
हो र, खेल्नै आउँदैन।
आजलाई चाहिँ यति गरौँ होला। म तपाईँहरूलाई चाहिँ ट्युटोरियल दिन्छु, तपाईँहरूले चाहिँ भोलि त्यसको सोल्युसन गरेर ल्याउनु होला।
सर।
जान्नु भएन भने सोल्युसन चाहिँ म भोलि गरिदिन्छु।
Thank you so much sir.
तपाईँहरूमध्ये चाहिँ सिआर को हुनुहुन्छ?
म सर।
यो चाहिँ म तपाईँलाई दिन्छु,
हुन्छ।
अँ फिफ्थ लेभल पुगिसक्यो यार।
तपाईँले चाहिँ
हो र,
Thank you sir.
मजा आउँछ है।
सिङ्गल लेभलले कटेन यार।
म नि खेल्छु नि यार। दिएन भने
आफै मोबाइल खेल्न हौ।
आजलाई चाहिँ यति गरौँ।
नोकिया 1200मा के खेल्नु? स्नेक खेल्नु, स्नेक।
दिइहाल्छु नि।
ट्युटोरियल फोटोकपी गरेर के काम, आफूले कहिले सब्मिट गर्ने होइन?
हेर्दिनँ म तेरो गेम।
ओए उत्सव, बुढो अगाडि के गरिरहेको हेर्न।
के?
सर अगाडि के गरिरहेको छ हेर्न भने।
ओइ छैन त यार बुढो त। गएछ यार।
भइसक्यो। गयो कहाँ गयो? विवेक ल। पानी हाल्छ।
फेरि खतम।
जाउँ न त।
ओइ त्यसलाई उठा न।
यसले के अघि मुभी हेर्न जाँदैन भने होइन यसले।
उठा नि त्यही पनि।
उठा न त्यही पनि।
ओए कुम्भकर्णी उठ, क्लास सकिसक्यो।
उठ भनेको।
माया गर्छ के हो
बुझ्ने।
के छ यार?
जानुहोस्।
तिमीहरू जाँदै गर है। हामी ल भोलि भेटौँला है त। Have fun, bye bye.
Bye bye. Bye Akash.
Akash bye.
Akash उठ न, कस्तो निदाएको निदाएको।
जाने बेला भयो।
के सबैजना गइसक्यो।
साँच्चै भयो।
साँच्चै। उठ त ल, छिटो छिटो छिटो। फ्रेस त हौ एकचोटि, यत्तिकै जाने?
जाउँ।
खालि सुत्नु छ है क्लासमा, कमसेकम क्लास आएछ त पढ्नु नि।
सरहरूले पढाएको देखेन, खालि निन्द्रा लाग्ने निन्द्रा लाग्ने मात्रै पढाउँछ।
निन्द्रा लाग्ने, आफू सुत्छ अनि।
आकृति, के अहिले घर जानु, कतै घुम्न जाउँ न।
त्यो घाम चर्किरहेको छ, अरू कुनै दिन जाउँ न है।
के आकृति जाउँ न, हामी घुम्नु आएको धेरै भयो के, आज जाउँ न प्लिज प्लिज।
आजै?
आज जाउँ न।
ल ल, कहाँ जाने?
चोभार गएको छौ?
चोभारमै।
त्यहीँ जाउँ न त्यसो भए।
चोभार? ओके, गाडी कहाँबाट पाउँछ नि?
गाडी परबाट पाउँछ नि त।
टाइममा त फर्किन्छ नि?
5 बजीभित्र।
ल हुन्छ त।
मलाई त वाइल्डै भोक लागिरहेको छ यार, के खान जाउँ न।
उतै गएर मोमोसम्म खाउँला नि।
ए पहिला कुन हल जाने त फिक्स गरौँ न।
यत्रो हल छ साला, जाँदा नि पनि कस्तो टेन्सन हुन्छ।
भरे फेरि टिकट पाउँदैन क्या, टेन्सन हुन्छ क्या फेरि।
फक, मुत्छु बरु। मुत, इन्टरनेट छ नि सोल्टी।
ओइ छिटो भने।
कुनै एउटा कल गर्छ।
ल।
साला नेटवर्क पनि भनेको टिपेको।
ओइ सुनि, हेर त्यहाँ। ओइ
आकृति, आकृति आकाश हिन्दू।
त्यही भएर त देखाएको त तँलाई।
छोड।
लफडा हुन्छ भनेको।
आकाशले आकृति हेर्छ।
लफडा हुन्छ भनेको।
ओए
के लफडा हुन्छ भनेको?
लफडा हुन्छ।
टाँसेको हेर्न, टाँसेको।
त्यसलाई हेर्ने क्या
के हो त्यो हानिने हो त्यसलाई, त्यसलाई हानिने हो, त्यसलाई मार्ने हो।
मैले के भने? कसले त भन्छु? कसले त लफडा हुन्छ? हान्ने क्या त्यसलाई।
आकृति, एउटा कुरा भनौँ?
के?
तिमीलाई आज क्या राम्रो देखिरहेको छ यार।
हो,
अझ आँखामा गाजल लगाएको पनि कति सुहाउँछ कि तिमीलाई।
जे पाए त्यही भनेर फुर्काउनु पर्दैन कि।
साँच्चै भने मैले तिमी त मान्छे पनि टप, पढाइ पनि टप है। म त क्या भाग्यमानी के, तिम्रो जस्तो गर्लफ्रेन्ड पाएको छु, किन पढ्नु पऱ्यो मैले?
यस्तै भन्दै बस्नु अनि भोलि पर्सि ब्याक लाग्छ नि अनि खान्छौ।
फेरि
तिमी किन अलिकति पनि सिरियस छैनौ पढाइमा?
हेर न, भोलिपछि टपर भएर देखाइदिन्छु, कलेज टपर भएर देखाइदिन्छु।
टपर, कलेज टपर तिमी गफाडी।
तर पिक्चर भएपछि
जता जता जान्छु म जता जता जान्छु म जता जता, उनकै मात्र मुहार देख्छु, जान्छु म जता जता। बोल्दा बोल्दै मेरो मन साटिएको थाहै भएन। ओइ दीप्ति, हेर न हाम्रो क्लासका केटाहरू कति बदमास है।
हजुर, त्यही भने यो इन्जिनियरिङ केटाहरू रक्सी चुरोट र गाँजा बाहेक के नै आउँछ तिनीहरूलाई।
काम सम्झिन्छ कि।
त्यही त गजेडीहरू।
त्यही त। ओहो आकृति, कति पढ्न सक्या हौ?
त्यही भने अघिदेखि नै लेखिरहेको छस् त, के देखिरहेको?
के गरेर
ल्याब छ नि आज, त्यही ल्याब रिपोर्ट त गर्दा हो नि।
ल्याब छ?
अँ,
लौ केटाहरूले हाँप्ने भनेको होइन त।
अनि हाँपेनन् भने नि फेरि त चाहिँ केटाहरूलाई नै पत्याएर बस।
त्यही त, खै कति देखाएको छ? देखा त
अझ 3-4 पेज बाँकी छ कि, बरु तिमीहरू नै गर्न थालिहाल के।
कति धेरै यार।
छिटो गर ल, म त गर्न थालेँ।
ओए फोटोकपी गरेर सार्न मिल्दैन र।
फेरि हेर यसको बुद्धि, सरले मारिहाल्छ नि।
कस्तो बुद्धि छ कि यो त।
त्यही त बन्दार। बरु हामीलाई पनि दिइन सार्न।
अब भर्खरै एउटा त गरिसकेँ, ल छिटो गर।
ओइ आकृति, यस्तो ट्यालेन्ट के गर्नु भएछ यार?
के
हामीलाई सिकाइदिएन कसरी पढ्ने हो।
त्यही भने आकृति कसरी यस्तो ट्यालेन्ट भइस् कि आफ्नै दिमागमा त केही घुस्दा नि घुस्दैन।
अब ध्यान दिएर पढे पो छिर्छ त, पढ्ने बेलामा के के सोच्न थाल्छस् होला अनि कहाँबाट हुन्छ त। ल्याब रिपोर्ट त गर्न दे मलाई, खै कस्तो
त्यस्तो बाहिरी कुरा त तेरो दिमागमा पनि छिर्छ होला नि। अझ तेरो त बोयफ्रेन्ड पनि छ, मान्नै पर्छ यार यसलाई त।
ए आकृति सुन्न,
के के भयो?
सुन
अनि तेरो डेटिङ कतिको भइरहेछ नि आकाशसँग?
के किन चाहियो तिमीहरूलाई त्यस्तो कुराहरू? कि तँ नि मन पराउँछस् आकाशलाई?
केही लिन
छैन मसँग, आफै ल्याउ न।
आकाशलाई हराइदिनुहोस् होला नि।
बोयफ्रेन्ड पाएपछि साथीको त केही छँदै छैन।
आफू नगए पनि अर्कालाई त गर्न देऊ न।
नबस्नु म देखाएन अर्को पालि यहाँ।
आकाशलाई दिने। मन नै मन पराइसकेछु, थाहा छैन मनैमा लुकाइसकेछु।
जति मन पराए पनि पाउने होइन आकाशलाई, गीत गाएर मात्र बस्छ।
कस्तो आकाश है तेरो।
खुरो खुरो गर्नु।
आकाश, ल्याब रिपोर्ट गर्यो?
ल्याब रिपोर्ट नै छैन गरेको।
अँ छिटो गर है, मार्ला अहिले सरले, कति धेरै छ।
ल्याब रिपोर्ट आकृति
के?
तिमीले गर्यो?
अँ गर्दैछु।
तिम्रो भ्याएपछि मेरो पनि गरिदेऊ ल।
आफै गर न।
प्लिज के आकृति गरिदेऊ न, मलाई सन्चो छैन क्या।
कति अल्छी हुन सकेको के यो मान्छे, केही पनि काम आफै गर्दैन है, सबै मैले गरिदिनुपर्छ। कहिले पेपर छ?
आकृति यसमा गरिदेऊ न।
फोनमा गर्नुपर्छ लाटा, कपी लिएर हुन्छ।
ए4 त छैन नि त मसँग।
छोड्दै मैसँग छ, म गर्छु।
हेर्न फेरि हाम्रो भए गर्थी।
किन गरिदिनु पर्यो तिमीहरूको? आफ्नै बोयफ्रेन्ड बनाएर भन्न।
के छ, कोही तँलाई छाडिदिन्छ नि, हामीले नआइज न।
ओइ, आज सर पनि आएको छैन त।
लागेको त।
Morning class.
ओ, नाम लिया शैतान हाजिर। नयाँ छ हेर त।
हिजो हामीले के पढाएको थियौँ याद छ कसैलाई?
पुरानै हो।
याद छ सर, सोइलको इन्डेक्स प्रपर्टिज पढाएको छ। हो, ठिक भन्यो कि खै अरू कोही पनि बोल्दैनन्, कोहीले नि पढेर आएको छैनन् के हो? अनि हिजो थ्योरी सक्यो होइन?
हो सर, थ्योरी सक्यो नि, आज न्युमेरिकल गराइदिन्छु।
ल त्यसो भए म दुई तिनवटा न्युमेरिकल यहाँ गराइदिन्छु, बाँकी आफै घरमा गरेर आउनु। सबैले ट्युटोरियलको क्वेसन नम्बर 1 हेर त। सेचुरेटेड क्लेको भोल्युम, त्यसको वेट।
खै अब दुई चार दिनमा आउँछ होला यार।
ओ केटा हल्ला भयो।
कस्तो डर
त्यसलाई ड्राई गरेपछि त्यसको भोल्युम, त्यसको वेट।
म त स्योर नै फेल हुन्छु। तिन चारवटा।
ए पछाडिको तिनजना भाइहरू कति हल्ला भयो? उठ उठ भने सुन्न, उठ। क्लासमा आयो हल्ला गर्यो, अरू केही काम छैन तिमीहरूको? सरले पढाइरहेछ, अलिकति सिन्सियरिटी भन्ने छैन? फिल्म हेर्न आयो कि के हेर्न आयो तिमीहरू? सेकेन्ड इयर थर्ड इयर पुगिसक्यो, अहिलेसम्म बुद्धि भने आउँदैन। आइन्दा मेरो क्लासमा हल्ला गऱ्यो भने तिमीहरू तिनैजनाले निकालिदिन्छु। बस, फेरि अटेर गरेको हेर्न, बस। अनि त्यो आकाश तिम्रो पारा, सरले अगाडि लेखाइरहेछ, लेख्नु पर्दैन?
सर बिरामी छ सर।
तिमीलाई कसले सोध्यो? यो क्वेसन पनि म गर्दिनँ, तिमीहरू घरमै गरेर आउनु। ल अब एटेन्डेन्स।
आउँदैन त्यही भएर गर्दिनँ।
के को सर? हल्ला गर्ने बेला आँखा देख्दैन, अहिले sir sir. Roll number 1,
Present sir.
2, 3, 3, 4।
Present sir.
Yes sir.
कसको रोल नम्बर?
मेरो रोल नम्बर 3 हो।
खालि क्लासमा आयो सुत्यो, काम छैन। Roll number 5,
Yes sir.
6,
Present sir.
7,
Yes sir.
8।
Present.
ल मैले भने त सबैले सम्झ्यो नि, जसले गर्दैन त्यसलाई क्लासबाटै निकालिदिन्छु म। ल thank you.
Thank you so much sir. सबै आफै
भेट्छ अहिले पढ्न।
अब छुट्टी होइन?
छुट्टी नभए छैन यार, अब चाहिँ एसेसमेन्ट छ, अनि एसेसमेन्ट सके लगत्तै ल्याब पनि छ।
एसेसमेन्ट? कहाँबाट एसेसमेन्ट छ भनेर?
ल अस्ति सरले जाने बेलामा लास्टमा भन्नुभएको थियो त, तिम्रो क्लासमा थिएन होला, थाहा भएन।
हामीलाई इन्फर्मेसन गर्नुपर्छ,
ल मैले सबैलाई भनिदिएको थिएँ त, तिमीले ख्याल गरेन होला।
ग्रुपमा पोस्ट गर्नुपर्छ नि त।
म त दिन्न हेर।
ग्रुपमा पोस्ट भन्दा नि मैले सबैलाई क्लासमा भनिदिएको थिएँ।
मैले बिहान भर्खर ग्रुपमा चेक गरेको केही थिएन, कस्तो हावा छ कि?
सर नि
दिन्न म त।
मलाई त पढाएन।
मैले भन्दा थोरै
ल ल ल, हल्ला नगरेर एसेसमेन्टलाई रेडी भएर बस है।
सर, सर, आज एसेसमेन्ट हुँदैन।
एक महिनादेखिबाट एसेसमेन्ट हुन्छ भन्यो, अनि अहिले आएर एसेसमेन्ट हुँदैन।
आज नगरौँ भन्न नि त।
हैं?
तिमी सर कि म सर? खुरुखुरु एसाइनमेन्ट दियो। बसेको थियो अझ। ल पाँचवटा क्वेसन दिएको छु, एउटै अप्सनल छ, चाँडा
म त दिनु है।
कस्तो हानेको then के हुन्छ, फेल भयो भने पास गराइदिइहाल्छ।
गर्नु।
पढेको छैन कि?
मैले चाहिँ कुनमा पढाएको छ त नि?
कसले पढायो?
ओए ओए ओए,
हरेक क्लास हल्ला नगरेर ज्यादा
हेलो,
Sorry sir.
लेख्न लेख,
लेख्दिनँ।
त्यहाँदेखिको लागि किन टेन्सन हुन्छ फेरि?
लार देखाओस् न।
हट
ओ लाग्छ नि भाइहरू। यस्तो थिएनौ त गइथियो तिम्रो यसो भए। बाबु क्लास आज सुत्ने नेता सानो आफै गर। ओ भाइ खै त हेर त, तिमीलाई त क्लासमा पनि कहिले देखाएको छैन, के अरे भाइ त्यो?
सर पेन्सिल मागिरहेको थिएँ। सर पेन्सिलै हेर्दा पेन जस्तो देखियो।
लेख्न त नसोध न।
ओ भाइ,
लेख्न।
ओ भाइ, बाबु तिमी उठ त, तिमी
तँलाई भन्दैछ।
के भयो तिम्रो नाम?
युनिक
हँ
युनिक
के हो नि? कपी त खाली छ नि, नाम त लेख्नुपर्छ। यसरी भने थाहा थिएन कि क्या?
थाहा थिएन।
किन कलेज आएको थिएनौ?
कलेज आएको थिएँ तर क्लास आएको थिएन।
कलेज आएको थिएन अनि क्लास नबस्ने किन कलेज आएको त? त स्टुडेन्टलाई पढाएर यही पाराले इन्जिनियर हुन्छ भनेर सोचेको छौ? अनुहार हेर न, रातभरि वर्ल्ड कप हेरेर बसेको। जो सोध्दो खुरुखुरु बसेर गर, होइन नि एनक्यू लगाइदिन्छु नि फेरि। भनेको छु है मैले सुरुमै तिमीहरू सबैलाई। बस घुरेर हेर्छु। त्यसलाई पढाएर कहिले मजा आउनु खै।
दिनु एमबिसी सर।
दे न दे, के बिग्रिन्छ, जे पाइँदै भए पनि लेख्दे। ल गीतको लिरिक्स लेख्ले।
ए टाइम 5 मिनट मात्र बाँकी छ है, छिटो गर।
पेन हटा नि त्यो।
ल ल ल ल टाइम सिधै। ओ भाइ ओ ल भयो भयो, अघि साथी भयो।
मलाई ड्रप हान्थ्यो यार, अहिले एनक्यू लाउने होइन?
के हो भाइ तिमीले फेरि अहिले पनि लेखेको छैन नि? ए तिम्रो चुप, सब चुप। ओ भाइ नटेरे हो, एनक्यूको डर लाग्दैन तिमीलाई? सिस्टम थाहा छैन, केही थाहा छैन, नाम धरि थाहा छैन। यस्तै पारा भने एनक्यू लगाइदिनु भाइ फेरि तिमी पस्नु पछि याद राख, सरले भनेको थियो भनेर। ल आज सायद यो लास्ट क्लास होला, जे जे भयो नि लेखेँ नलेखेँ नि पास त गराइदिनु पर्ला।
यसको मार्क्स म डिपार्टमेन्टमा छोडिदिन्छु, सिआरसीले गरिदिनु। ल, best of luck for exam.
झिल्की लगाइदिन्छु भन्छ।
आँट चाहिन्छ कि एमक्यू लाउन।
लगायो भने त स्योर भेट्छ नि। क्या थर्काउँछ यार मलाई।
कलेज बाहिर कहिले नहिँड्ने जस्तो गर्छ यार।
त्यही त।
ए ओइ ल्याब जाम। ओइ आकाश कति सुतिरा भन्या जाम न।
आकाश, म के गरौँ?
आइज के आकाश?
साथी गर्न।
माया लाग्छ पो त्यस्तो मलाई।
यो एसेसमेन्टमा लास्ट हो नि छ्या।
नदियो भन्दा मान्नुहोस्।
यसले गर्दा फेल हुन्छ जस्तो छ।
ओ सर, त्यो ल्याब जाने होइन? म्याडम त जानुभयो त अघि।
गए पनि नगए पनि तँलाई के चाहन्छु?
के?
ओइ सरसुरमा बोल्छस्?
के अरे?
पहिला आफ्नो साथी सम्झ।
ओइ के सम्झ?
के हो?
ओइ ठाउँमा
सब बढी बोले हो।
के सम्झ?
म के गर्छस्?
साले ठाउँमा बस त, ठाउँमा बस्ने, ठाउँमा बस।
ए बस कुरु कति
बस भने
ठाउँमा बस्ने।
ओइ युनिक
म तँलाई त्यहाँ चुप लाग।
सक्छु भने आइछु।
ठाउँमा बस्ने, ठाउँमा बस।
के आकृति, मेरो के गल्ती छैन?
ओइ युनिक ओइ।
बस।
के भएन? ल्याब जाउँ।
Excuse me, ma'am.
अँ भन।
म्याम, आज हाम्रो ल्याब छ।
ल्याब कुन ग्रुप तिमीहरू?
Ma'am, second year civil AB.
Second year civil. अँ रहेछ ल्याब, एकैछिन ल।
हस् म्याम।
ए अझै मटेरियलै आइपुगेर रहेछ आज पनि। सर पनि अघि निस्किसक्नुभयो। यसो गरौँ न, तिमीहरूको एकैचोटि दुइटा पछि गराउँदा हुन्न?
होइन म्याम, यसरी त कसरी हुन्छ? कहिले तपाईँको सर आउनु भएको छैन, कहिले मेटेरियल छैन, कहिले बत्ती आएको छैन। तपाईँ आफै भन्नु न, यसरी हाम्रो प्र्याक्टिकल टाइमै सकिन्छ होला र?
यो कुरा त भाइ मलाई भन्ने होइन नि त, प्रशासनले गएर भन न। तिमीहरूको धेरै पनि छैन खासै, कतिवटा छ? चार पाँचवटा छ। एकैचोटि दुइटा गर्दा भ्याइन्छ न त्यो।
प्र्याक्टिकल चाहिँ हामीले नगर्ने म्याम।
ल ल, म गएँ ल अहिले।
त्यही त।
के यस्तो पारा?
त्यही त।
त्यही भने नेपालको टप कलेज मात्रै रे, यस्तो हावा सिस्टम छ, मरिगयो नि बस्न म यो देशमा त।
झन् प्र्याक्टिकलको लागि भनेर टाइममै आएको, झन् यस्तो।
हेर्नु त्यत्रो साह्रै अघि।
त्यही भने।
जाउँ अब क्लास नभए।
एसियाको टप होइन सबभन्दा हावा कलेज चाहिँ होला पुल्चोक ईन्जिनियरिङ कलेज।
ओइ आकृति, मेरो म जान्छु, म जान्छु।
जानुहोस्।
भेटिन्छ ल है।
बाई।
आकाश, अघि क्लासमा के भएको?
क्लासमा केही भएन।
झगडा भएको?
झगडा भएन।
मलाई त नरालो तिमी।
केही भएन कि आकृति?
मैले मेरो आफ्नै आँखाले देखेको छु आकाश।
तिमी सुन्छौ? युनिकले तिमीलाई मन पराउँछ।
युनिकले?
त्यही भएर खालि उनीहरू मसँग झगडा मात्र गर्नु खोज्छ।
हालेको छ यार,
जे भए पनि खान।
झ्याप त लागिहाल्छ नि। मलाई एउटा ब्याग लाग्नु ठिकै हो, यसलाई नै दुईटा ब्याग लाग्नु ठिकै हो, ठिकै हो। तर युनिकलाई चार चारवटा ब्याग लाग्नु नो म्यान, not good.
मलाई चारवटा लाग्यो है। यो सेमेस्टर झन् राम्रो गर्नु पर्यो भनेर पढ्यो, साला चारवटै लाग्यो।
ओए युनिक,
के भयो?
यो पिई भनेको छ नि,
पिई भनेको
पिई भनेको छ नि, ब्याक एक्जामै रहेछ यार,
ब्याक एक्जाम त हो।
ब्याक एक्जाम रहेछ यार,
मैले त घरमा फोन गरेर नि भनिदिइसकेँ फेल भएको छु भनेर।
ब्याक एक्जाम। ए
फोर्थ इयर पुगिसक्यो, अब त के भनेर झुटा बोल्नु, बानै सकिसक्यो यार।
मेरो घरमा सुनायो भने बामा दुइटै मर्छन्,
मर्छन्।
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 Sure, dead.
confirm मर्छन्।
मर्छन्।
Dead man. Fucking dead.
सुन,
Listen.
म छु नि
छस्।
स्कुलको जहिल्यै फर्स्ट,
फर्स्ट, First,
First. First.
एसएलसीमा गाउँभरिमा मेरो मात्रै डिस्टिङसन,
First.
त्यो पनि फर्स्ट,
अनि गर्दै जा।
आइएससीको कलेज टपर।
फर्स्ट,
फर्स्ट। अनि फेरि भन।
अहिले त पछाडिबाट
पछाडिबाट फर्स्ट।
पछाडिबाट फर्स्ट, पछाडि।
कहाँबाट रे?
अहिले मलाई
पछाडिबाट फर्स्ट।
गिजाको मलाई
ओए युनिक,
के यो
मैले पनि घरमा भनेकै छैन यार,
रसी।
भनेको छैनस्?
बेला भइसक्यो, अझै पिइरहेको रहेछन्।
छैन यार।
ओ भाइहरू, उठा उठा उठा, पसल बन्द गर्ने बेला भयो। कति पिउन सकेको, यतिखेर भइसक्यो, केही छैन मतलब।
ए दिदी, आज हाम्रो रिजल्ट आएको दिन हो कि,
दिदी
नत्र त हामी पिउने मान्छे नै होइन।
होइन होइन,
I don't drink at all.
हजुरलाई ढिला भयो है।
She's getting late.
अब 5 मिनट।
5 minutes.
5 minute मात्रै है भाइहरू, अब चाहिँ 5 भन्दा 1 मिनट कुर्नेवाला छैन।
5 minutes only, man.
हस् दिदी,
कति झोक्न सकेका,
thank you,
5 minutes only, man.
engineer पढ्ने रे, हालत यस्तो छ खै के हो।
Go away, man.
thank you दिदी,
हस्, thank you.
Thank you. I love you.
thank you दिदी, thank you,
मैले I love you भनिसकेँ है।
A thank you है दिदी।
Thank you.
A unique, first इयरमा एउटा ब्याक,
एकचोटि सर।
ब्याक।
सेकेन्ड इयरमा दुईटा ब्याक,
एक दुई।
ए
भन।
तर थर्ड इयरमा छ नि
हो नि,
चारवटा प्याकेट। ए
मेरो पनि चारवटा
चियर्स गर्न दिदी।
कसरी कराउने होला,
चियर्स चाचा।
कसरी कराउने होला?
Gosh, how am I supposed to know that, man?
ए चुप,
If I had known that, I would not have been failed.
ए चुप,
एक्जाम सर
ए चुप।
बुझ्यो नि, फोर्थ इयरको एक्जाम सर
ए
सार्ने हो
सार्ने हो।
झ्याप भयो। ए युनिक, त्यो एक्स्ट्रा क्लास छ नि, एक्स्ट्रा क्लास
एक्स्ट्रा
Extra class.
त्यो पनि बिहानदेखि बेलुकासम्म राखेको छ।
बेलुकासम्म।
त्यो प्रोजेक्ट सबमिसन छ नि, प्रोजेक्ट
प्रोजेक्टको
त्यो पनि यति बेलै छ, यति बेलै
प्रोजेक्ट पनि यति बेलै हो।
बुझिस्? एसेसमेन्ट छ नि, एसेसमेन्ट छ नि, एसेसमेन्ट पनि सब फेल छ, सब फेल,
सब fail.
मैले त दिएकै छैन,
सब फेल। ओइ के गर्छ?
Don't mind, man.
ओइ बस, ओइ बस बस।
त्यो ओभर भएको
बसिसके भने।
ओइ त्यो टिचर छ नि, टिचर त्यसले एनक्यू केक्यू
Thank you.
A thank you होइन,
के त?
एनक्यू
Thank you.
यो झ्याप भइसक्यो यार।
म त fresh,
Me too, man.
म त fresh,
Me too.
NQ लगाइदिन्छु भन्दैछ यार।
Thank you भन्नु म पनि।
फाइनल एक्जाम छ नि,
Yes.
Exam छ,
त्यो पनि यति बेलै छ। के गर्ने होला, के गर्ने होला?
तैँले चिट बना बुझिस्, बसेर
ओ बल्ल कुरा ल्यायो नि त सोल्टीले।
त पनि चिट बना, मैले फोटोकपी गर्छु।
Okay. Done. Done. Okay.
मलाई कन्टाको टेन्सन छ,
Done. Finished.
घन्टा
मेरै अगाडि त्यो आकाशले
त्यो आवाजले
आकृतिलाई च्याप्प समारेर घुमाउन लैजान्छ,
सालालाई प्वाक्कै हान्दैन, प्वाक्कै हान्दैन।
अनि मलाई घन्टाको पढ्न मन लाग्छ,
घन्टाको पढ्न मलाई।
त्यो आकाशलाई मैले
ए
यस्तो यस्तो हानिदिने हो।
पाक्कै पाक हानिदिन्छु,
ए ए
यस्तो
त्यो मेरो हातबाट मर्छ बुझ्यो।
मर्छ, स्योर मर्छ।
मर्छ त्यो।
मेरो आकृतिलाई त्यसले छुन्यो,
हो। तर
मेरो आकृति हो,
हेर्न हेर हेर केटी भइसक्यो यो, अब रुन्छ।
ए टेन्सन नलिने, ए टेन्सन नलिने,
मरुन्न।
ओके, नरु।
ए बस फ्रेस हो।
I'm fresh, man.
A unique, A unique,
I'm fresh. I'm fresh.
यो खुट्टा छ नि,
खुट्टा भए जुत्ता कति कति यार,
हो नि,
बुझिस्? कति कति
कति कति रे?
हाम्रो छैन।
Chill, man.
Relax.
Chill, man. Always at chill. ओइ,
5 मिनट भइसक्यो यार।
5 मिनट भइसक्यो।
उठ।
Okay, I am about to go.
ओए उठ। यो त खाँदै जाने हो यार।
I am about to go.
ए दिदी, ए दिदी,
रक्सी खानु राम्रो होइन, थाहा छ तँलाई?
Thank you है दिदी,
तिमीहरू बिग्रिन्छ रक्सी खायो भने।
दिदी thank you है दिदी,
म खान्न रक्सी, अब म रक्सी खान्न,
ए दिदी thank you है दिदी, ए दिदी thank you है।
अब त झन् खान्न।
खोइ त, न फोन उठाउँछ न मेसेजको रिप्लाई गर्छ। रिजल्ट आएपछि जहिले पनि यसलाई के हुन्छ कि वाक्कै लगेछ। आज पनि आउँदैन कि क्या हो? मान्छेलाई टेन्सन दिने पनि एउटा हद हुन्छ नि।
आकृति,
आकाश, कहाँ थियौ तिमी? न फोन उठाउँछौ न मेसेजको रिप्लाई गर्छौ। तिमी सन्चै त छौ?
म सन्चै छु आकृति, तिमी सन्चै छौ?
म सन्चै छु आकाश, तर तिमी कस्तो बिरामी देखिरहेछौ, के भयो तिमीलाई?
आकृति, सायद यो हाम्रो अन्तिम भेट होला।
अन्तिम भेट? के भन्दैछौ तिमी यस्तो?
आकृति, म इन्जिनियर बन्दिनँ। ब्याग कति छ कति, कसरी कटाउनु?
तिमी किन यस्तो सोच्दैछौ?
घरबाट पैसा नपठाइदिएको 3 महिना भइसक्यो। भन्न पनि गाह्रै, कमाउने बेला भइसक्यो आफ्नो। ब्याग छ भनेर भन्यो भने मर्छन् र मार्छन् पनि।
तर आकाश, यत्रो 4 वर्षको दुःख ब्याग के हुन्न र, कति त हाल्छ।
जेसुकै होस्, ग्यास बेचिसकेँ, ल्यापटप पनि बेचेँ, मोबाइल पनि बेचेर सेकेन्ड ह्यान्ड लिइरहेको छु। अब त केही छैन यार।
भन न घरमा, बुझाउ न सक्छु भनेर।
सक्दिनँ कि आकृति, बुझाउनै सक्दिनँ।
रिजल्ट आएदेखि यस्तो अपसेट भएको तिमी
लास्टबाट पनि गएछ, घरमा ढाँटे पास भयो भनेर।
किन ढाँटेको?
अर्को कुरा पनि ढाँटे, नेपालमा जागिर नपाएर कतार जाँदैछु भनेर।
किन आकाश?
यहाँ टिक्ने छाँटै देखिनँ। गाउँ फर्किने कुरा पनि त भएन, पैसाको जरुरी थियो, त्यही भएर बाहिर जान्छु भनेर पैसा मगाएँ, पठाइदिनु भयो। पासपोर्ट बनाएर आइसकेँ, नक्कली सर्टिफिकेट विवेकबाट बनाएँ।
तिमी सधैँ आफ्नो लागि मात्र सोध्छौ है?
र दिप्तीले पनि कन्सल्टेन्सीमा काम गर्न थालेछ।
आकृतिले नि मास्टर पढ्ने भयो यार।
सब जागिरे भइसके, आफू मात्र लफङ्गा भइएला जस्तो छ।
त्यही त यार, सबजना खतरा खतरा भइसक्यो, तर हामी भने बर्बाद भयो यार।
युनिक खोइ किन रोको त? किन रोको?
हिजो घरबाट फोन आएको थियो यार,
फोन? कसको फोन?
बुवालाई क्यान्सर भएको छ अरे,
क्यान्सर?
नेपालमा चेक नहुने भएर इन्डिया लानु पर्ने भएको छ अरे। तर बुवाले मान्नु न यार,
किन मान्नुहुन्न?
बुवालाई पैसाको चिन्ता छ, साना साना बहिनीहरू स्कुल पढ्दैछन्, उनीहरूलाई पढाउने चिन्ता छ, र म यता यस्तो पाराले बसिरहेको छु यार।
हो, धेरै टेन्सन नले यार, ले चुरोट खा बरु।
खालि चुरोट।
के भयो त, खाना दिएन बिचरालाई।
म खान्न चुरोट सुरोट यार, म खान्न। आज चुरोटले गर्दा यो हाल भइसक्यो, कति खानु चुरोट यार। म एक्जाम दिन्छु यार, म पढ्छु। अब पढ्यो भने त कसरी नकट्ला, म सब एक्जाम दिन्छु। बरु सुन, त्यो पनि एक्जाम they, पढ्नुपर्छ यार, इन्जिनियर त बन्नु पऱ्यो नि।
हो यार, जसरी भए पनि दिनुपर्छ यार योपालि। बरु तँ पनि दे.
खोइ म त दिन्न होला यार।
त्यसो नभन्न यार, हाम्रो 3-4 वर्षको मेहनत त्यसरी हुन्छ यार। इन्जिनियर त बन्नु पर्यो नि, टेन्सन भइसक्यो यार।
सजिलो भन्ठानेछस्, कतिवटा ब्याग छ थाहा छ? इन्जिनियरिङ नै पढ्नुपर्छ भन्ने के छ? अरू नै केही सब्जेक्ट पढौँला, अरू नै केही बनौँला न।
साला त पागल भइस्, गाउँमा गएर हरु जस्तो छ। अब इन्जिनियरिङ बन्नुपर्छ भन्छ, के भन्छस् त, के भन्छस्? मूर्ख भइस् यार, इन्जिनियर बन्नुपर्छ भन्छ।
होइन सर, होइन सबै कलेजको रिजल्ट यस्तै हो सर। यसपालि रिजल्ट बिग्रेको छ सर। ठिकै छ सर, अब के गर्ने। हस् सर। युनिक जस्तो सर। युनिक युनिक नमस्कार। अनि के अरे बाबु, के छ खबर?
के पनि होइन सर,
होइन अनुहार हेर्दा नेउरो नेउरो देख्छु, के हो बाबु?
सर म बर्बाद भयो सर।
अरे यो आँसु के हो बाबु, रिजल्ट बिग्रियो?
सर बिउजिने बेला सपना देखियो, धेरै रङ्गीन, तर कुनै दिन बिहान पनि आउँदो रहेछ र सारा सपना भत्कँदो रहेछ। अनि जिउनु त यथार्थमै पर्दो रहेछ सर, यथार्थमै।
दोष तिम्रो मात्र होइन युनिक, म तिम्रो शिक्षक, राम्रो शिक्षा मैले दिन सकिनँ, आत्मग्लानि त मलाई पनि छ नि युनिक।
खासमा भन्ने हो भने त यहाँको शैक्षिक परिस्थिति नै बदल्नु पर्नेछ, शिक्षाको माहौल नै बदल्नु पर्नेछ। असल शिक्षा लिनु।
होइन सर, दोष हाम्रै हो, दोष हाम्रै छोरी रमाइलोको हो। तपाईँले भन्नुभएको थियो सर, तपाईँले भन्नुभएको थियो।
हो युनिक, म तिमीहरूलाई सम्झाउँथेँ, कहिलेकाहीँ त अझ फर्काउँथेँ पनि। म चाहन्न थिएँ आज मेरो विद्यार्थीहरूले यो दिन देख्नुपर्छ भनेर। म मेरो विद्यार्थीहरू कहिले पनि असफल भएको हेर्न चाहन्न थिएँ, सधैँ सफल हुन्, उचाइमा पुग्नु भन्ने हेर्न चाहन्थेँ। खैर, दिनदिनै खस्किँदै गएको रिजल्टले हाम्रो अभिमान पनि ठेस पुग्छ। यहाँ शिक्षक भएर पनि आत्मसन्तुष्टि त कहाँ छ र?
कति धेरै सपना बोकेर आएको थिएँ, कति धेरै सपना बोकेर आएको थिएँ र आज पश्चाताप बोकेर फर्कँदैछु। पश्चाताप।
युनिक, पश्चाताप हृदयको अग्निज्वाला र एउटा सुन्दर जीवनको उदय पनि। हिँड्ने मान्छे लड्छ, आफै अग्लिएर आफै नुहेको बाँस चाहिँ नुन्नु तिमीलाई सुहाउँदैन। तिमी सपनाबाट बिउजिएका मात्र हो, ढिला भएको छैन। देशलाई खाँचो छ तिम्रो आत्मविश्वासको खाँचो छ देशलाई। र तिमीहरू जस्तै आत्मविश्वास भएका युवाहरूले नै यो देश बनाउने हो। सोच त, तिमीहरू जस्ता युवाहरूले यसरी विचलित भयो भने भोलि देशको के होला? त्यसैले युनिक, तिमी अघि बढ्नुपर्छ। बगेको खोला देखेको छौ, कति धेरै बाधा अडचन पार गरेर समुद्र पुगेको हुन्छ। तिमीहरूको गन्तव्य पनि यस्तै नै हो, मानव जीवन पनि त्यस्तै नै हो। त्यसैले तिमी सानोतिनो कुरामा अल्झिनु हुन्न युनिक, तिमी अघि बढ्नुपर्छ। तिमीमा क्षमता छ युनिक, तिमी अघि बढ्नुपर्छ।
सर, आज मन उज्यालो भएको छ, सायद घाम लागेको छ मनमा। म हिँड्नेछु सर, म हिँड्नेछु नयाँ बाटो।
हामी हिँड्नेछौँ सर, हामी हिँड्नेछौँ। हो, मलाई तिमीहरूबाट यही अपेक्षा थियो। वास्तवमा असफलता नै सफलताको कडी हो र त्यसरी तिमीले अल्झेर बस्नु पनि हुँदैन। तिमीहरू हिँड्नुपर्छ, गन्तव्य नजिकै छ, बस तिमीहरूको मेहनतको जरुरी छ। तिमीहरू हिँड्नुपर्छ अगाडि, राख्नुपर्छ बाटोमा, पुग्नुपर्छ गन्तव्यमा।
हुन्छ सर, हामी जरुर हिँड्छौँ, हामी हिँड्छौँ सर, हामी हिँड्छौँ।
त्यसपछि सर?
त्यसपछि त्यो वर्ष 6वटा ब्याग कटाएँ। उत्सवले पनि 4वटा ब्याग कटायो, तर आशिषले भने ब्याग दिनै मानेन। त्यति बेलासम्ममा सबै साथीहरू जागिरी भइसकेका थिए। अनि हामीलाई के गर्नु कसो गर्नु बडो दोधार भयो। अनि एउटा कन्सल्टेन्सी खोल्ने सोच्यौँ। सानो कन्सल्टेन्सीबाट सुरु गऱ्यौँ। आशिषलाई पनि बोलायौँ पछि। खुब मेहनत गऱ्यौँ हामी त्यसमा, दिन रात नभनेर मेहनत गऱ्यौँ। त्यसकै मेहनतले आज हाम्रो कन्सल्टेन्सी नेपालकै टप भएको छ। अब यो घर, यो इज्जत सबै त्यही मेहनतकै परिणाम। अहिले आशिष उत्सवलाई पनि मालामाल छ हेर्नुहोस्।
अन्त्यमा हाल इन्जिनियरिङ पढिरहनुभएका स्टुडेन्टलाई के सुझाव दिन चाहनुहुन्छ?
पढ्दै गरेकालाई त अब के भन्नु र, त्यही हो, कुनै दिन बनियो भुमरभित्रको पात जस्तै हावासँगै रमाइयो, अनि कतै परो लागेर छाडिदियो, अनि बल्ल थाहा भयो यथार्थ। त्यही भएर जति पनि पढ्दै हुनुहुन्छ यही भन्न चाहन्छु कि बाटामा पहाडहरू भेटिन्छन्, कहिलेकाहीँ ठेस लाग्छ, हरेस खान्छ मनले, तर हिँड्न छाड्नु हुँदैन। निरन्तर हिँडिरह्यो भने एक दिन अवश्य पनि गन्तव्यमा पुगिन्छ। यही नै भन्नु।
युनिट।
ए आकृति, उहाँहरू पत्रकार हुनुहुन्छ।
ए नमस्ते। म चिया बनाएर ल्याउँछु है।
अन्त तिमीले त काम भनेको भयो आज।
हेर्छु न, आज नि मान्छे नै थिएन कि त्यहाँ।
कस्तो मान्छे कहिले भेट्दैन, के भयो होला?
सर, अनि उहाँ चाहिँ त्यही आकृति?
5 वर्षमा हामीले बिहे गरेको।
ए भाउजू पो हुनुहुँदो रहेछ। पत्रिकाको कभरको लागि एउटा फोटो चाहिँ खिच्यो होला सर।
फोटो खिच्ने
ल भाउजू पनि अलि सँगै बस्नु।
ल तिमी यसमा बस।
ए हवस् ल, ल राम्रो खिचिदिनु है।
हजुर।
भयो कस्तो आयो?
अझै एउटा खिच्यो होला सर।
तपाईँ जहिले ठुसो परेर बस्नु अनि।
ल अलि मुस्कुराइदिनु सर। 1 2 3।
सबैजनालाई धेरै धेरै धन्यवाद। यो नाटक भुमरीको लेखन चाहिँ सुमी प्रकृतिजीले गर्नुभएको हो। निर्देशन चाहिँ हाम्रो कपोल कल्पितले गर्नुभएको हो। नाटक कस्तो लाग्यो? यदि कुनै सुझाव सल्लाहहरू छन् भने हामीलाई बाहिर भन्न सक्नुहुन्छ। राम्रो लागेको खण्डमा साथीहरूलाई भनिदिनु होला।
यो नाटक एकदम अहिलेको परिवेशमा चाहिँ एकदम राम्रो लाग्यो। सुरुको क्लासहरूमा होइन, कक्षामा चाहिँ अब त्यसरी अब एकदम नै हल्ला गरेर बस्ने स्टुडेन्टहरूको लागि चाहिँ सजेसनको लागि होइन, लास्टमा गएर चाहिँ राम्रो हुनुपर्छ भन्ने चाहिँ सजेसनको लागि यो नाटक चाहिँ राम्रो लाग्यो मलाई। यही शुभकामना छ, फेरि फेरि यस्तो नाटकहरू चाहिँ बनोस्।
इन्जिनियरिङको विद्यार्थीले हेर्नै पर्ने उत्कृष्ट नाटक छ। तपाईँहरू हामीलाई यहाँ एकदम मनोरञ्जनका साथ सन्देश पनि एकदमै महत्त्वपूर्ण यसले दिएको छ। त्यही भएर सम्पूर्ण विद्यार्थीहरूलाई यो हेर्न म सुझाव पनि दिन चाहन्छु।
नेपालको पोलिटिक्स र पढाइ र इन्जिनियरिङ स्टुडेन्ट र सबै खाले स्टुडेन्टलाई एउटा भुमरीमा नपरिकन पढ्न र यो नाटक हेरिकन अगाडि बढ्नको लागि सजेसन गर्दै यो पुल्चोक इन्जिनियरिङ कलेजलाई किप it up.
भुमरीमा नपरौँ र राम्रो बाटोमा जाऊँ भनेर प्रोत्साहन।
अब अहिलेको जल्दो बल्दो परिस्थितिमा एकदम ठ्याक्कै जस्तो हुनुपर्ने त्यस्तै छ होइन। एकदम खुसी छु, भाइ बहिनीहरूले राम्रो काम गरे, एकदम खुसी यसको लागि।
नाटक धेरै राम्रो छ होइन। हामी इन्जिनियरिङ स्टुडेन्टको चाहिँ जुन लाइफ छ त्यसको एकदमै यथार्थ चित्रण भएको छ र सबैभन्दा राम्रो पक्ष चाहिँ एकदमै इन्सपायरिङ, एकदमै इन्करेजिङ छ र यसमा एक्टिङ गर्ने सबै भाइ बहिनीहरूको एक्टिङबाट चाहिँ होइन म एकदमै प्रभावित भएँ। श्रृङ्खलाले चाहिँ आँसु नै झारिदियो मेरो।
एकदमै नै राम्रो लाग्यो। म चाहिँ आफ्नो क्लासको सिआर हुँ, अनि अघि नै त्यो सिआर भाइले गाली खाएको बेला त्यस्तो मसँग पनि प्राय भइरहन्छ, एकदमै याद ताजा भयो। कराउँदा कराउँदा घाँटी सुकिसकेको हुन्छ, हामीले थाहा पाएनौँ पनि भनिदिन्छन् केटाहरू। अनि त्यसपछि यो ब्याक लागेको कुरा पनि रमाइलो लाग्यो। लास्टको मेसेज चाहिँ एकदमै राम्रो लाग्यो, जिन्दगीमा त्यो हार कहिले पनि मान्नु हुँदैन भन्ने।
यसरी आजको हाम्रो भुमरी नाटक सकिएको छ। 2 देखि 3 बजेको सो 7 गतेको यो नाटक भुमरी इन्सास नेपालद्वारा मञ्चन गरिएको नाटक भुमरीको लेखन चाहिँ सुमी प्रकृतिजीले गर्नुभएको भने परिमार्जन र निर्देशन चाहिँ कपोल कल्पितले गर्नुभएको। नाटकको आशयको बारेमा सुमी प्रकृतिजीले केही भन्नुहुन्छ?
यो नाटक चाहिँ खास हामी इन्जिनियरिङ पढिरहेका जो जो स्टुडेन्ट छौँ त्यो हाम्रो आफ्नो कमजोरी चाहिँ के के छ, जस्तो क्लास छाप्ने, सरहरूलाई जिस्काउने, चुरोट रक्सीमा फस्ने आदि हाम्रो जे जे कमजोरी छ त्यो देखाउन खोजेको हो। अर्को पाटो भनेको प्रशासनको अथवा कलेजको कुन कुन कमजोरी छ, म्याटेरियल नआउनु, सरहरू पार्ट टाइम आउनुले स्टुडेन्टलाई कति इफेक्ट पारेको छ र त्यो इन्भाइरोमेन्ट जुन हामी छिरेको इन्भाइरोमेन्ट छ होइन, त्यो इन्जिनियरिङमा छिरिसकेपछि हामी कस्तो मान्छे कस्तोसम्म बन्न सक्छौँ, त्यो इन्भाइरोमेन्टले कस्तो मान्छेलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने चाहिँ नाटकको अर्को पाटो हो। त्यो चाहिँ मैले जे भोगेँ त्यही लेख्न खोजेको हो।
यस नाटकमा चाहिँ मैले आकाशको भूमिका निर्वाह गरेको छु र नाटक धेरै राम्रो भयो। म डिरेक्टर हाम्रो कल्पितलाई एकदमै बधाई दिन चाहन्छु अनि thank you पनि भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ मनिष केसी हो। अनि यो नाटकमा चाहिँ मेरो पात्र चाहिँ उत्सवको नाममा थियो। यो मेरो सबैभन्दा भन्नाले पहिलोचोटि नै थिएटरमा गरेकोले राम्रै एकदम स्टार्टिङ एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो, एकदम खुसी लागेको छ। सबैलाई धन्यवाद पनि दिन चाहन्छु होइन, कङ्ग्रेचुलेसन। अनि अब यो क्रु मेम्बरलाई चाहिँ एकदमै मिस गर्छु होला, त्यो चाहिँ टेन्सन लागिरहेछ।
मेरो नाम चाहिँ प्रणेश गौतम अनि मेरो क्यारेक्टरको नाम अशेष। यस रमाइलो भयो, सबैजनाको इन्भल्भमेन्ट खुसी लाग्यो, सबैजनाले मन पनि परायो, त्यही हो। Thank you very much.
नमस्ते, मेरो नाम पिताम्बर वाग्ले। यस भुमरी नामक नाटकमा मेरो रोल रहेको थियो विवेकको, एउटा सामान्य विद्यार्थी इन्जिनियरिङ अध्ययनरत र वास्तविक जीवनमा पनि एउटा सामान्य विद्यार्थी जस्तै लाग्छ। यो भुमरी नामक नाटकको लागि एक महिनाको जुन दौडधुप गरियो, हुन त मेजर रोल नभए तापनि यसमा धेरै समय मैले दिएको छु र जति समय दिएँ र त्यही अनुसारै जुन प्रतिफल आज देखिएको छ त्यसमा म आफै एकदम सन्तुष्ट छु र बाँकी सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद एवं बधाई ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म पार्वती तिमल्सिना। मेरो यस नाटकमा नाम चाहिँ इसारा राख्यो। मलाई एकदम रमाइलो लाग्यो नाटक गर्दा। आफ्नै लाइफ, आफ्नै इन्जिनियरिङ लाइफमा जस्तो हुन्थ्यो, टिचरहरू जस्तो हुन्थ्यो त्यस्तै भयो। अनि साथीहरूले जसरी हेल्प भयो, जस्तो कोअर्डिनेसन भयो, अति नै सेटिस्फाइड छु अनि अति नै रमाइलो पनि लाग्यो। यस्तो नाटक फेरि फेरि गर्न पाऊँ। भुमरी नाटकले मलाई धेरै कुरा दिएको छ।
म चाहिँ आरजु बस्नेत, पुल्चोक कलेजमा अहिले सिभिल सेकेन्ड इयरमा। अनि मेरो नाटकमा चाहिँ दीप्तिको पात्र रहेको थियो र करिब एक महिना भयो हामीले ड्रामाको लागि रिहर्सल गरेको। ड्रामा गर्दाखेरि यति एक्सपेक्टेसन थिएन अडियन्सले यति मन पराइदिनुहुन्थ्यो भनेर, तर जुन हामीले फिडब्याक पाएको छौँ होइन, एकदमै एकदमै पोजिटिभ फिडब्याक्स पाएको छौँ र त्यसको लागि म होइन सबैप्रति म एकदमै आभारी छु। र नेपालको अरू क्षेत्रमा गएर पनि हामी यो नाटक प्रस्तुत गर्ने चाहिँ हामीले सोचिरहेका छौँ अहिले। So let's hope for the best. Thank you.
Hi, म चाहिँ आकृति अनि मेरो रियल नाम चाहिँ श्रृङ्खला दाहाल हो। म चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा इलेक्ट्रिकल इन्जिनियरिङ थर्ड इयरबाट हो। अनि नाटकको कुरा भन्नुपर्दा चाहिँ जस हामीले चाहिँ एकदम धेरै मेहनत गरेका थियौँ। क्लास छुट्टी हुने बित्तिकै डिफ्रेन्ट कलेजको स्टुडेन्ट हौँ हामी होइन, क्लास छुट्टी हुने बित्तिकै सबैजना आफ्नो आफ्नो कलेजबाट हतार हतार गर्दै आउनुहुन्थ्यो अनि सबैजना हामीले प्र्याक्टिस गर्थ्यौँ।
हेलो, मेरो नाम चाहिँ प्रकाश ढकाल। म चाहिँ यसमा एउटा टिचरको रूपमा छु। वास्तवमा म चाहिँ अब यस्तो टिचरको जस्तो मान्छे छैन, अलिकति यस्तो आवारा टाइपको मान्छे नै हो। एकदमै यसलाई काटेर फेरि गरौँ।
हुन्छ, मैले कन्टिन्यू बोल्नुहोस्, काट्न मिल्छ।
मेरो चाहिँ यसमा नाटकमा टिचर रोल छ। वास्तवमा अब कहिले पनि यस्तो रोल नगरेको टिचर रोल गर्दाखेरि अलिकति गाह्रो महसुस भयो, त्यो पनि ठिकै छ। राम्रो नाटक भयो। म साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते, म चाहिँ प्रकाश खैरे, यो नाटकमा एज अ सिनियर छु। सुरुमा नाटक जतिखेर नाटकको कुरा आएको थियो त्यतिखेर यति सक्सेस होला जस्तो, यति राम्रो होला जस्तो, अनि यति मेहनत गरेर सबैले गर्दैलान् जस्तो थिएन। बिस्तारै मान्छेहरू थपिँदै गए, क्यारेक्टरहरू एड हुँदै गयो, क्यारेक्टरहरू चेन्ज हुँदै गयो र अन्तिम समयमा आउँदाखेरि मलाई अहिले के लाग्यो भन्दाखेरि जति पनि चेन्ज भएका थिए क्यारेक्टरहरू, जति पनि टाइम हामीलाई लागेको थियो यो एज अ क्यारेक्टर खोज्नको लागि, क्यारेक्टर चेन्ज गरेर एउटा राम्रो क्यारेक्टर इस्टाब्लिस गर्नको लागि, वास्तवमा ती सबै मेहनत त्यति जति गरेका थियौँ हामीले त्यो एकदम सफल भयो जस्तो लाग्यो। सबैले राम्रो गर्नुभएको छ। विकास भाइले धेरै राम्रो, धेरै मेहनत गरेको छ, धेरै बधाई दिन चाहन्छु उसलाई। एज अ निर्देशक ऊ धेरै खुसी हुनुपर्छ यतिखेर। सुमी प्रकृति जसले नाटक लेख्नुभयो उहाँ पनि धेरै खुसी हुनुपर्छ जस्तो लाग्छ। इन्सास अध्यक्ष कुशलता नेउपानेलाई पनि बधाई र एकदम धन्यवाद। अनि एउटा अर्को कुरा चाहिँ इन्सासले अहिलेसम्म नाटक जस्तो एउटा यस्तो प्लेटफर्म कसैलाई पनि दिएको थिएन। आगामी दिनमा प्लेटफर्म दियोस्, एउटा कन्टिन्युटी चाहिन्छ हरेक कुराको। प्रत्येक वर्ष एटलिस्ट एउटा नाटक इन्सासले देखाओस्, त्यही चाहन्छु र सबैलाई धन्यवाद अनि बधाई दिन चाहन्छु।
नाम चाहिँ प्रतिभा गौतम, म मेकानिकल थर्ड इयरमा पढ्दैछु। यो नाटकमा चाहिँ मेरो रोल एउटा भट्टी पसलको दिदीको रूपमा रहेको छ। अनि मलाई के लाग्यो भने यो रोल पनि यो नाटकको लागि एकदम आवश्यक जस्तो लाग्यो कि प्रायः इन्जिनियरिङ पढ्ने केटाहरू हुन्छन् होइन, उनीहरू चाहिँ प्रायः अब पढ्दा पढ्दाको धेरै प्रेसरले भनौँ वा के भनौँ, उनीहरू यो रक्सीसँग चाहिँ एकदम आबद्ध भयो जस्तो मलाई लाग्छ कि त्यही भएर यो रोल पनि एकदम आवश्यक थियो। अनि म आफ्नो सानो रोल भए पनि म प्रस्तुत गरेँ, एकदम खुसी लाग्यो। अनि प्लस थिएटरमा आएर आफ्नो फर्स्ट एक्सपिरियन्स पनि भोग्न पाइयो होइन। So I am so grateful. अनि सब मेम्बरहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु र आभार व्यक्त गर्न पनि चाहन्छु। अनि let's hope है फेरि अब पनि हामी यस्तो नाटकहरू गर्न पाइयोस्, यस्तै थिएटरमा मञ्चन गर्न पाइयोस् र अडियन्सहरूको पनि एकदम राम्रो राम्रो उनीहरूले पनि राम्रो रेस्पोन्स गरेकोले धेरै खुसी लाग्यो। नाटकमा जुन अगाडिमा चाहिँ एउटा सिरियस एउटा कमेडी टाइपको छ, त्यसपछि पछाडि सिरियस सिरियस छ, फ्लो पनि एकदम राम्रो गइरहेछ नाटकमा। ओभरअलमा thanks भन्न चाहन्छु सबैजनालाई। धन्यवाद।
नमस्ते, म आवाज श्रेष्ठ, म इलेक्ट्रोनिक्स सेकेन्ड इयरमा पढ्छु। मैले नाटकमा आकाशको भूमिका निर्वाह गरेको छु। अनि यस सरी, मलाई रोल एकदमै टफ लागेको थियो सुरुमा मैले यो स्क्रिप्ट पढ्दाखेरि। अनि कोसँग चाहिँ मैले आकृतिको रोल चाहिँ कसले गरिरहेको छ भन्ने कुरा पनि मलाई खुल्दुली भइरहेको थियो होइन। अनि हाम्रो श्रृङ्खला दिदीले गर्नुभएको रहेछ, अनि उहाँलाई त्यहीँ आएर भेट्यो। अनि श्रृङ्खला दिदीसँग गर्दा चाहिँ एकदमै सहजताको अनुभव भयो मलाई। एकदमै उहाँ एकदमै हेल्पफुल हुनुहुन्थ्यो, एकदमै राम्रो हुनुहुन्छ उहाँ। उहाँ सायद हुनुहुन्थेन भने मैले त्यति धेरै मिहिनेत गर्न सक्दिनँ थियो होला, त्यति सहजताले चाहिँ मैले चाहिँ आकाशको रोल चाहिँ निर्वाह गर्न सक्दिनँ थियो होला। त्यसैले म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस नाटक सर्वप्रथम लेख्नुहुने सुमी प्रकृतिजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सबै कुराहरू एकदम समेटेर चाहिँ नाटक लेख्नु भएको छ। त्यसै गरी विकास कपोल कल्पितलाई एकदमै धन्यवाद दिन चाहन्छु। उसको निर्देशन चाहिँ एकदमै एकदमै राम्रो लाग्छ मलाई, उसले गजलहरू पनि लेख्छ होइन, एकदमै राम्रो लाग्छ। अनि म्युजिकको लागि चाहिँ म्युजिक चाहिँ एकदमै राम्रो लाग्यो मलाई। रोशन अनि अवधलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम मेहनत थियो होइन, सबै कुरा चाहिँ मुड अनुसार इमोसन्स अनुसार चाहिँ उनीहरूले चाहिँ म्युजिक मार्फत चाहिँ व्यक्त गरे, एकदमै खुसी छु। अनि सम्पूर्ण अरू मेम्बरहरूलाई यहाँ आर्जु, पारू लगायत सबै सरहरू दाईहरूलाई सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम आविष्कार तिमिल्सिना र म नाटकमा पत्रकारको भूमिकामा थिएँ र यो एकदमै नौलो अनुभूति थियो जुन नाटकमा खेल्ने सानैदेखि रहर थियो र अहिले आएर पुरा भएको छ। र नाटकमा खेल्नका लागि सम्पूर्ण साथीहरू निकै मेहनत गर्नुभएको छ। सबै साथीहरूलाई निकै धन्यवाद र विशेष गरी विकास कपोलकल्पितले निकै राम्रो काम गर्नुभएको छ र उहाँलाई बधाई दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म Sunil Khanal, national college of इन्जिनियरिङबाट। मैले चाहिँ यस नाटकमा एउटा कडा शिक्षकको भूमिका निभाएको छु। हस्, धन्यवाद।
नमस्ते, म चाहिँ राजर्षि घिमिरे। नमस्ते, म चाहिँ राजर्षि घिमिरे। यो नाटकमा अलिकति सानो रोल छ मेरो। सुरुमा त सुमिजीलाई धन्यवाद, निकै नै मिठो नाटक लेखिएको रहेछ। त्यसपछि हाम्रो विकास भाइलाई धन्यवाद, एकदमै राम्रो निर्देशन गरेको छ उसले। अनि त्यसपछि हाम्रो म्युजिक दिने अवध भाइ र रोशन भाइलाई धन्यवाद। अनि त्यसपछि भन्नुपर्दा चाहिँ सबैलाई रुवाउने श्रृङ्खला अनि सबैलाई हँसाउने प्रणेश भाइ र माया गर्न सिकाउने आवास भाइलाई धन्यवाद।
नमस्ते, म रोशन मगर।
नमस्ते, म चाहिँ अवध पौडेल
म चाहिँ सेकेन्ड इयर आर्किटेक्चर पढ्छु पुल्चोक क्याम्पसमा।
र म चाहिँ सेकेन्ड इयर इलेक्ट्रिकल।
हामीले चाहिँ यो नाटकमा चाहिँ एकदमै नौलो अनुभव लिने मौका पायो। पहिला चाहिँ सानोतिनो प्रोग्रामहरू बजाउँथ्यो, तर नाटक स्पेसली नाटकमा चाहिँ हामीले कहिल्यै बजाएको थिएनौँ। त्यसैले यो अनुभव बटुल्न दिनुभएकोमा हामी चाहिँ इन्साफ नेपाललाई एकदमै हार्दिक कृतज्ञता दिन चाहन्छौँ। एकदमै गाह्रो भयो नाटक चाहिँ।
त्यही हो, अब सुरुमा चाहिँ फर्स्टमा हामीले अलिअलि रिसर्च गऱ्यौँ, कस्तो नाटकमा चाहिँ कस्तो हुँदो रहेछ सङ्गीत दिन, कस्तो कस्तो सङ्गीत चाहिँ पहिलेदेखि दिइरहेको छ भन्ने कुरा रिसर्च गऱ्यौँ। त्यसपछि हामीले त्यो चाहिँ आफ्नो शैली अब यहाँको नाटकमा ढाल्न खोज्यौँ होइन। अब त्यही अनुसार हामीलाई बिस्तारै बिस्तारै यो मिलाउनलाई चाहिँ अलिअलि गाह्रो भयो।
पार्टिकुलर सिनमा चाहिँ पार्टिकुलर इमोसनको अनुसार नै गीत के अरे म्युजिक ब्याकग्राउन्ड म्युजिक दिनुभएको पर्ने हुनाले चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो। तर बिस्तारै प्र्याक्टिस गर्दा गर्दा हामीले अहिले रमाइलो नै भयो।
त्यही हो,
अहिले अनुभव बटुल्न पाएकोमा एकदमै आभारी छु।
धेरै रमाइलो भयो। धन्यवाद।
नाटक चाहिँ निर्देशन गर्न निकै सजिलो भयो मलाई चाहिँ। सबै साथीहरू एकदमै राम्रो हुनुहुन्थ्यो, एकदमै सहयोगी हुनुहुन्थ्यो, निकै इन्जोय गरियो, धेरै रमाइलो क्षणहरू गुजारियो। कहिले रिस पनि उठ्थ्यो, कोही कोही ढिला गर्नुहुन्थ्यो, भन्ने टाइममा आइदिनुहुन्थेन। यद्यपि अन्त्यमा निकै राम्रो भएको छ नाटक, सबैले मन पराइदिनु भएको छ, निकै खुसी लागेको छ। अनि आफू स्वयं पनि पात्र भएर खेल्दै थिएँ, अलिकति गाह्रो पनि अनुभूति हुँदो रहेछ कि आफूले गरेको एक्टिङ पनि भोलि पर्सि गएर गल्ती हुने हो कि जस्तो लागेको रहेछ, अलिक डर पनि थियो। तर अन्त्यमा साथीहरू सबैले एकदम हेल्पफुल हुनुहुन्थ्यो, सबैले मिहिनेत धेरै गर्नुभयो आफूले। अझ आकाश आकृतिको पार्ट त अझै गाह्रो थियो, उहाँले धेरै मिहिनेत गर्नुभएको, म उहाँलाई धेरै मान्छु, एकदमै पङ्क्चुअल पनि हुनुहुन्थ्यो। अनि अरू साथीहरू पनि सबै म्युजिकको साथीदेखि लिएर सबै साथीहरूले एकदमै मिहिनेत गर्नुभयो। र मैले पनि त्यस खासै त्यस्तो गाह्रो चाहिँ भएन, किनकि त्यस्तो नयाँ कथा नयाँ खालको त्यस्तो चाहिँ केही थिएन, सामान्य भोग्दै आइरहेको कथाहरू, देख्दै आइरहेको जीवनशैली र सबै आफैले आफ्नै आसपासमा भएको कुराहरू र आफ्नै डायलगहरू बोल्नुपर्छ। सबैले इन्जोय गर्नुभएको छ, सबैले राम्रो मान्नु भएको छ र निकै सन्तुष्ट छु, निकै खुसी छु आजको यो भिड देख्दाखेरि। अनि कुशल दिदीले धेरै मिहिनेत गर्नुभएको छ नाटकको लागि। र हामीले सुरुमा रातो स्वेटर हेरेर जाँदाखेरि चाहिँ सुमिजीले कुरा गर्नुभएको थियो नाटकको बारेमा, अनि हुन्छ गरौँ भन्ने कुरा भएको थियो। तर त्यसपछि पनि धेरै पारहरू, धेरै व्यवधानहरू त पार गर्दै आज हामी यसरी यस सुन्दर फर्ममा नाटक बनेको छ। दर्शकहरूले हेरिसक्नुभयो नाटक कस्तो लाग्यो उहाँलाई थाहा भइसकेको छ। म आफू पनि मेरो तर्फबाट निर्देशकको रूपमा र एउटा अभिनेताको रूपमा निकै सन्तुष्ट छु, निकै खुसी छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो नाटक भुमरी यसरी नै अन्त्य भयो, एकदम रङ्गीन रङ्गीन मोड लिएर। आज हामीले इन्जिनियरिङ लाइफको मात्र होइन, हाम्रो आफ्नो वास्तविक जीवनसँग पनि के कसरी हाम्रो लाइफसँग यो जोडिएको छ भन्ने कुरा यो नाटकद्वारा देखाउन खोज्यौँ। र आज अति नै गर्व महसुस गरिरहेको छु म यो नाटक आफू पनि यसमा कुनै क्यारेक्टर हुँदा र एउटा सरलादेखि लिएर आकृति, आकाश सबैजना जसले गर्नुभयो उहाँले सबै उत्कृष्ट गर्नुभयो। अनि सबैभन्दा खुसीको कुरा चाहिँ जो दर्शक हुनुहुन्थ्यो उहाँहरूको प्रतिक्रिया पनि हामीलाई अति नै राम्रो थियो। यसको बारेमा चाहिँ हामी पनि एकदम उत्साहित छौँ र हामीलाई निर्देशनदेखि लिएर सबै कुरामा हेल्प गर्नुभएको हरेक मेम्बर, अझ स्पेसली कपोल अनि कुशलता दिदी सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि फेरि यस्तो गर्न पाऊँ भन्ने इच्छा राख्छौँ र गर्ने पनि छौँ। यति भन्दै हाम्रो यो भुमरी नाटक यसरी नै समाप्त हुन्छ। धन्यवाद।